यो अभियान चाहिँ कहिलेसम्म सुचारू अब सञ्चालन त भइसक्यो, कहिलेसम्म सक्नुहुन्छ?
जबसम्म जुन नियम कानुन अनुसारको उहाँहरू अवैधानिक तरिकाले त्यस्तो ठाउँमा बसिराखेको छ, अब सुरुवात भइराखेको छ, त्यसकै निरन्तर रूपमा आज हामी यो बस पार्कको उत्तरपट्टि जुन विभिन्न सङ्घ संस्थाहरू बसेको ठाउँमा आज भत्काउन सुरुवात हामी फिर्के भत्काइसक्यो भने यो भत्काउँछ। त्यसपछि हामी बस पार्क हामी यसै रूपमा निरन्तर रूपमा हामी गइरहेको छौँ।
लगभग तपाईँको वडामा कति यस्ता अवैध संरचना छन् र कसरी उहाँहरूलाई चाहिँ व्यवस्थापन गरिन्छ, हटाइसकेपछि कति त वास्तविक रूपमा छन्?
हामी व्यवस्थापन गर्छौँ भनेर हामी चाहिँ समिति पनि बनाइसकेका छौँ। एउटा विशेष गरेर जग्गावालाहरू पनि के छ त वास्तविकता भनेर छानबिन समिति भन्छ र विशेष गरेर त्यहाँबाट अवश्य हामी सुकुम्बासी बस्तीहरू पनि जाँचबुझ गर्नुपर्छ भनेर हामी 572जनाको छानबिन गर्दैछौँ भने हामी उहाँलाई व्यवस्थापन गर्नुपर्छ भनेर जग्गाको खोजी गर्ने भनेर समिति पनि बनेको छ। हामी तीन तरिकाले हामी काम गरिरहेको छौँ।
यो बस्ती हटाउँदै हुनुहुन्छ, बस्ती भत्काइसकेपछि लथालिङ्ग पारेर छोड्ने चलन छ भन्ने गुनासो छ नि।
होइन, यो गुनासो उहाँको होला, तर हामी अहिले तपाईँ जुन ठाउँमा उभिरहेको छ, म यो दिपेन्द्र मर्सानी होइन कि म वडा अध्यक्षको नाताले जब यो भत्किन्छ त्यसपछि हामी दुई लाइनको बाटो हामी बजेट पनि छुट्याएको छौँ, सबै बजेटको समीक्षा गरेर यो काम गरेका छौँ। त्यसपछि हामी यता तपाईँ खाद्य संस्थानको देखिन्छ, यता नेसनल ब्याङ्कको देख्नुहुन्छ, उहाँले पनि मापदण्ड भत्काएर यसलाई राम्रो टु लेनको बाटो फुट ट्र्याक बनाउने हाम्रो अभिलाषा छ।
अहिले तपाईँहरूले यहाँ डोजर चलाउँदै हुनुहुन्छ यो ठाउँमा, यो हङकङ बजारभन्दा यतापट्टिको साइडमा भएका यी पूर्वपट्टि भएका सटरहरू थिए जति, यो चाहिँ तपाईँहरूले निकालेको 35 दिने सूचना पछाडि यो एक हप्ता जति तपाईँहरूले टाइम दिनुभयो, त्यो टाइममा पनि उहाँहरूले अझै पनि हामीलाई टाइम पुगेन भन्दै हुनुहुन्छ नि, खास गुनासो गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर, होइन, उहाँलाई यस्तो हो, यो चाहिँ हामी एउटा सिस्टमले जानुपर्छ न चाहिँ हामी चाहिँ जो जस्तै काठमाडौँमा तपाईँले देखेको छ 72 घन्टा 24 घन्टा, तर हामीले 35 दिने सूचना दिएर पनि फेरि केही समय दिएको, हामी एउटा नियमसँग सबैको एउटा मानवताको आधारमा हेरेर हामी काम गरेको छौँ। आज यो अन्तिम उहाँलाई समय दिएर पनि हिजो सबै सकिसक्यो र आज स्वतःस्फूर्त तपाईँहरूले नि उहाँले छोडिसक्नु भएको छ र आजदेखि हामी यसलाई डोजर लाएर सरसफाइ गर्दैछौँ। हाम्रो जुन चाहिँ अभिलेषा दुई लेनको बाटो बनाउने काममा हामी अघि
यो हटाइसकेपछि गर्ने चाहिँ के हो अध्यक्षज्यू यहाँ चाहिँ?
यो हजुरलाई मैले भनिसकेँ नि, टु लेनको बाटो भन्छ, यो तपाईँले अहिले बनाएको पृथ्वी हाइवे जुन चाहिँ पृथ्वीचोकमा छ, यो बाटोको ट्राफिकको जामकोलाई पनि यसले व्यवस्थापन गर्छ। यो गर्दाखेरि मुख्य सहर हामी मैनपुल जाने, नयाँ बजार हुँदै मैनपुल जाने बाटो पनि खुल्दैछ।
भनेपछि यहाँको जाम चाहिँ पृथ्वीचोकको जाम चाहिँ अब कम हुन्छ भन्ने।
कम अवश्य त्यही हो। त्यसो
भनेको यो हङकङ बजार पनि अब
अब होइन, हङकङ बजार पनि मापदण्ड विपरीत उहाँले अगाडि छ, त्यो अलिकति पछाडि जान्छ भन्ने हामी सोचेको छौँ। मापदण्ड उहाँले पनि मापदण्डभित्र पटेराहरू बनाउनु पर्यो, हामी लाग्दैछौँ है।
उताको कटार आउनु भनेर ल। ल अब यताबाट चाहिँ डोजर सुरु भइसक्यो, मजाले अब डोजर सुरु भइसक्यो।
डोजर नै आयो कि यता आउनु।
यहाँको यो केही पनि नदियो है।
दसैँ आयो लागि।